दर्शकबिन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भर्खरै मात्र यसरी भेट भएको छ। मेयर हर्क साम्पाङ अरेभोल्युसनमा लेख्नुहुन्छ, आज बालेन शाहसँग पहिलो भेट भयो, रमाइलो भयो कुराकानी भन्दै मेयर हर्क साम्पाङज्यूले फोटो र स्ट्याटस हाल्नु भएको छ भने बालेन शाहले आफ्नो पेजमा लेख्नुहुन्छ, सिलाम साक्माले मृत्युको बाटो छेके झैँ। दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरूलाई स्वतन्त्र उम्मेदवार, जुन चुनावको बेला लौरो चिन्ह लिएर स्वतन्त्र उम्मेदवारमा उठ्नुभएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यूको विषय र काठमाडौँसम्मको यात्रामा के के गर्नुहुँदैछ अहिले यही कुराकानी गर्न गइरहेको छु। र मेयर हर्क साम्पाङज्यू 2079 12 महिना 20 गतेका दिन काठमाडौँ जानुभएको थियो र यतिखेर उहाँ काठमाडौँमै हुनुहुन्छ। उहाँले काठमाडौँ पुग्ने बित्तिकै सम्माननीय प्रधानमन्त्रीज्यूलाई धरानका आवश्यकताहरूको फेहरिस्त सहितको मागपत्र बुझाउँदै 2079 12 20 धन्यवाद सबैलाई, धरानको विकासमा सबैले सहयोग गरौँ भन्दै सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूसँगको उहाँले एउटा पत्र बुझाइरहेको यस्तो तस्बिर सार्वजनिक गर्नुहुन्छ भने यस्तै गरी 21 गतेका दिन चाहिँ काम गर्दैछौँ है, काम गर्दैछौँ, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईज्यूलाई मागपत्र बुझाइयो भन्ने एउटा यस्तो तस्बिरहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँले चाहिँ एउटा पत्र बुझाइरहनु भएको धरान उपमहानगरपालिकाका उपमेयर आएन्द्र विक्रम बेगा र मेयर हर्क साम्पाङज्यूले चाहिँ एउटा पत्र यसरी बुझाइरहनु भएको यो दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ भने यस्तै गरी एउटा स्ट्याटस लेख्नुहुन्छ मेयर हर्क साम्पाङज्यूले, सिंहदरबारभित्र कतै श्रमदान गर्ने ठाउँ छैन भन्दै उहाँले चाहिँ यस्तो खालको एउटा स्ट्याटस पनि लेख्नुभएको छ भने अर्को चाहिँ सहरी विकास मन्त्री माननीय सीता गुरुङज्यूलाई जनताको आवश्यकको सूची बुझाइयो भन्दै उहाँले यस्तो तस्बिर पनि उहाँको आफ्नो पेज मार्फत सार्वजनिक गर्नुभएको छ भने अर्को भौतिक पूर्वाधार मन्त्रीज्यूलाई भेटियो भन्दै उहाँले यस्तो तस्बिर एउटा पत्र बुझाइरहेको तपाईँहरूले यो दृश्य पनि देख्न सक्नुहुन्छ। आज बालेन शाहज्यूसँग पहिलो भेट भयो, रमाइलो भयो कुराकानी भन्दै उहाँले चाहिँ सिलाम साक्न एउटा उहाँलाई उपहार स्वरूपमा लगाइदिँदै हुनुहुन्छ। यो तस्बिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यसै गरी ऊर्जा मन्त्रीज्यूलाई धरानको हाइटेन्सन लगायतका विषयमा अवगत गराइयो भन्ने एउटा तस्बिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पनि उहाँहरूले एउटा पत्र बुझाइरहनु भएको छ। यसै गरी गृहमन्त्रीज्यूसँगको भेट भनेर उहाँले चाहिँ एउटा पत्र बुझाइरहनु भएको छ भने हात मिलाइरहनु भएको छ। गृहमन्त्रीज्यूसँगको तस्बिर पनि यसरी उहाँले चाहिँ सार्वजनिक गर्नुभएको छ। भर्खरै मात्र काठमाडौँ महानगरपालिकाका मेयर, स्वतन्त्र मेयर बालेन्द्र शाहज्यूले पनि सिलाम साक्नले मृत्युको बाटो छेक्दैन, नेपालमा विकासको बाटो कसैले छेक्न सक्दैन भनेर मेयर हर्क साम्पाङज्यूसँगको तस्बिर यसरी उहाँको आफ्नो पेज मार्फत यसरी सार्वजनिक गर्नुभएको छ। यो पनि तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु।